नमस्कार। आज असार 15 दही चिउरा खाने दिन, धान दिवस। असार 15 को सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। सबैलाई राम्रो होस् यही कामना, यही प्रार्थना हामी गर्दछौँ। प्रस्तुत छ 2079 साल आषाढ महिनाको 15 गते बुधबारको दैनिक राशिफल। ओम प्रियङ्गुकलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल। आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री नारायणको कृपा रहोस् र सबैलाई राम्रो होस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने आज केही अशुभ हुने थियो भने पनि शुभ हुन सक्दछ भनेर यसरी भनिएको छ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा पनि हजुरहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। पुरा जानकारी हजुरहरूले लिन सक्नुहुनेछ। अहिलेसम्म पनि हाम्रो भिडियो हेर्दै गर्दा धर्म ज्योतिष युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुहोला। यसो गर्नुहुन्छ भने हामीले ल्याएका प्रत्येक भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू सामुन्नेमा पुर्याएर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। हामीलाई थप जोस भरिदिन हजुरहरूले सक्नुहुनेछ। विक्रम सम्वत 2079 साल आषाढ महिनाको 15 गते बुधबारको राशिफल हो यो। तदनुसार ईसाबे सन् 2022 जुन महिनाको 29 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागा औँसी तिथि आज बिहानको 7:05 त्यस पछाडि प्रतिपदा। आर्द्रा नक्षत्र आज बेलुकाको 9:31, त्यस पछाडि पुनर्वसु। वृद्धि योग आज बिहानको 9:09, त्यस पछाडि ध्रुव। नागकरण आज बिहानको 7:05, त्यस पछाडि किंस्तुग्न। मिथुन राशिमा चन्द्रमा श्री सूर्य मिथुन राशिमा, बृहस्पति मीन राशिमा, आनन्द आदि योगमा मुसल योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा बिहानको 7:05 ईशान, त्यस पछाडि पूर्व। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:12, सूर्यास्त बेलुकाको 7:02 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज स्नान दानका लागि औँसी रहेको छ। राष्ट्रिय धान दिवस हो आज, दही चिउरा खाने दिन। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:08 अपराह्नको 1:52 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 6:57 देखि बिहानको 8:41 काल बेला बिहानको 8:41 देखि बिहानको 10:24। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै तिल अथवा केही गुलिया चिज परिकारहरू खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:13 देखि बिहानको 6:41 शुभ बेला बिहानको 10:24 देखि मध्याह्नको 12:08। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा मिथुन राशिमा चन्द्रमा, साथमा बुध र सूर्य रहने देखिन्छ। चन्द्रमादेखि पाँचौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि दशौँ भावमा मीन राशिमा बृहस्पति र मङ्गल, चन्द्रमादेखि 11औँ भावमा मेष राशिमा राहु, चन्द्रमादेखि 12औँ भावमा वृष राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन, आजको समय विचार गर्दा केही अवसरहरू प्राप्त हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूका कमी कमजोरीहरू दूर हुन सक्ने सम्भावना देखिएको छ भने अप्ठ्यारा परिस्थिति आदिलाई पनि तपाईहरूले सहज बनाउन सक्ने समय देखिएको छ। तपाईहरूमा केही न केही आँट हिम्मत बढ्न सक्ने समय पनि देखिएको हो। अप्ठ्यारा परिस्थितिहरूलाई तपाईहरूले हटाउन त सक्नुहुन्छ नै भने तपाईहरूले साथ दिने व्यक्तिहरू पनि भेट्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पनि तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज बल जबरजस्ती कुनै पनि जान्दै नजानेका काममा अघि बढ्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो हुँदैन। जुन काम कार्य आदिमा अगाडि बढिराख्नु भएको थियो पहिलेदेखि, त्यही काम कार्यमा अगाडि बढ्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। अप्ठ्यारा परिस्थिति आदिसँग प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही जुझ्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। हुन त आज तपाईहरूले वैदेशिक कुनै पनि काम कार्य आदिमा अगाडि बढ्दै गर्दा तपाईहरूले अग्रज व्यक्तिको आशीर्वाद लिनुहुन्छ भने सामान्य लाभ पनि मिल्न सक्ला। आज बन्धु बान्धव र गुरुजन आदिको साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज प्रतिस्पर्धामा तपाईहरू अग्रगण्य बन्न सक्नुहुनेछ, यानि कि प्रतिस्पर्धामा तपाईहरू अघि बढ्न सक्नुहुनेछ र पुरुषार्थी काम गर्ने हिम्मत पनि प्राप्त हुन सक्छ भन्ने समय देखिएको छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले विशेष समय दिन सके राम्रो हुन्छ भन्ने समय देखिएको छ भने तपाईहरूका शुभचिन्तकहरू पनि बन्न सक्ने समय देखिएको छ। आज पुराना कुनै पनि समस्याहरूलाई सुल्झाउन सक्ने समय देखिएको छ। बन्द व्यापार आदिका क्षेत्रमा व्यापारी वर्ग आदिले अलिकति संयमी भएर ग्राहकहरूसँग व्यवहार गर्नुपर्ने समय पनि देखिएको छ। तर आय आर्जनमा पूर्ण कमी हुन्छ भन्ने समय चाहिँ होइन। आज तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुन सक्ने समय देखियो भने पश्चिम दिशातिरबाट काम कार्य आदिको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। विशेष आज तपाईहरू विद्यार्थी वर्ग आदिले पनि बुद्धिको उपयोग गर्न सक्नुहुनेछ। ज्ञानगुण आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ र तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि शुभ समय मान्न सकिन्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि, कर्मचारीका लागि पनि शुभ समय हो। खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अरूको विषयमा आफूले चासो लिनुभन्दा पनि आफ्नै काम कार्य आदिमा अघि बढ्नु तपाईहरूका लागि विशेष लाभदायक रहनेछ। कुनै पनि विवादित विषयहरूमा होमिनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज तपाईहरूले द्वितीय भावमा रहेको चन्द्रमा छ। द्वितीय स्थाने धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था तपाईहरूका लागि देखिएको छ। धैर्यवान बन्नुपर्छ। धैर्यका साथमा गरेका काम कार्यबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। अरूलाई प्रभावित पारेर तपाईहरूले काम बनाउन सक्ने समय पनि हो। तपाईहरूबाट रिसाएका व्यक्तिहरूसँग फेरि तपाईहरूको हिमचिम बन्न सक्ने सम्भावना देखिएको छ। बोलीमा मिठास आउन सक्छ। केही चाकरीको व्यवहार देखाउनु पर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरूबाट अलिकति केही न केही अरूले फाइदा लिन्छन् कि भन्ने समय पनि देखिएको छ। आज सहयोगीहरूले तपाईहरूलाई आशा गरे अनुरूप साथ दिन सक्छन् भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले चाहिँ विशेष धर्म कर्मप्रति ध्यान केन्द्रित गरेर अघि बढ्न सक्ने समय पनि देखिएको छ। तपाईहरूले विशेष आफ्नो संकल्प पुरा गर्ने समय देखिएको छ। त्यसैले आफ्नो संकल्प पुरा गर्न अघि बढेको राम्रो हुनेछ। आज तपाईहरूले प्रशंसकहरूबाट पनि केही लाभ लिन सक्ने समय देखिएको छ भने विशेष तपाईहरूले आज बन्द व्यापार आदिमा अगाडि बढिराख्नु भएको छ भने व्यापारी वर्ग आदिका लागि पनि शुभ समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि विशेष लाभ लिन सक्ने समय देखिएको छ। सामान्य काम कार्य आदिमा विलम्ब त होला, तर पनि पूर्ण घाटा नै हुन्छ भन्ने खालको समय भने होइन। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूका इप्सित कामना पूरा हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले खट्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष खटिरहँदा राम्रो हुनेछ। तपाईहरूले अलिकति केही न केही आफ्नो स्वास्थ्यको पनि ध्यान पुर्याउनु पर्ने समय चाहिँ देखिएको छ। आज हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई विशेष राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखियो भने दक्षिण दिशातिर फर्किएर काम गर्नु, दक्षिण दिशातिरबाट आफूले काम कार्य आदिमा अघि बढ्नु राम्रो हुनेछ।
छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि आजको दिनको बारेमा कुरा गर्दा तपाईहरू प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि खासै खराब समय होइन। प्रतिष्ठित काम गर्ने केही अवसर जुर्न सक्छ। सरकारी पद ओहदामा रहनुभएको छ भने पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा घरका काम कार्य आदिमा खट्नुपर्ने समय पनि देखिएको छ। प्रेमी प्रेमिकाका लागि शुभ समय मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सहयोगीहरूले राम्रो साथ र सहयोग तपाईहरूलाई प्रदान गर्न सक्ने समय देखिएको छ। आफन्त आदिसँग विशेष भेटघाट हुन सक्ने समय पनि देखिएको हो भने आज तपाईहरूले आफ्ना घरेलु कामकाज आदिमा खटिरहने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। इच्छा शक्ति तपाईहरूको बढ्न सक्ने समय पनि देखिएको छ। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो, यानि कि मिथुन राशिमै चन्द्रमा रहिरहेको अवस्था हो। अन्न लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। ग्रह गोचरको हिसाबले हेर्दाखेरि आज छोटो समयमा आफूले थालेका कामहरू पुरा गर्न सक्ने समय देखिएको छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न तपाईहरू सक्षम हुन सक्ने सम्भावना पनि देखिएको छ। विशेष सभा समारोह बीचमा तपाईहरू सहभागी बन्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय पनि देखिएको छ। मान सम्मान आदिमा तपाईहरूलाई केही न केही लाभ मिल्न सक्छ, यानि कि सम्मान प्राप्त हुन सक्छ आफ्नो पद प्रतिष्ठा अनुसार भन्ने समय पनि देखिएको छ। आज स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त हुन सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। परिवारजनसँग आत्मीयता बढ्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज प्रेमी प्रेमिकाका लागि पनि शुभ समय मान्न सकिन्छ। मित्रताको जुन गाँठो रहेको छ यो गाँठो पनि कसिलो हुन सक्ने समय देखिएको छ। आज विशेष कामबाट तपाईहरूले फुर्सद प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। तपाईहरूका प्रशंसकहरू, तपाईहरूका सहयोगीहरू बढ्न सक्ने समय तपाईहरू वैदेशिक क्षेत्रमा रहँदाखेरिको समयमा पनि देखिएको छ। आज तपाईहरूलाई आक्षेप लगाउने व्यक्तिहरू निष्क्रिय हुन सक्ने सम्भावना देखिएको छ। आज विशेष तपाईहरूले रचनात्मक कामहरूमा अगाडि बढिरहँदा सामान्य लाभ लिन सक्ने समय हो। आज तपाईहरूले रमाइलो आदिमा समय व्यतीत गर्न सक्ने समय पनि देखिएको छ। हलुका रातो रातो रङको प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ आजको दिनमा। अनि पूर्व दिशातिरबाट काम कार्य आदिको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। धार्मिक क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि, सामाजिक क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि विशेष लाभ मिल्न सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले खानपानमा भने अलिकति सुधार ल्याउनु पर्ने समय देखिएको छ। तपाईहरूको स्वास्थ्यसँग सम्बन्धित केही चिन्ताहरू बढिरहेको थियो, समस्या बढिरहेको थियो भने यसमा कमी हुन सक्ने सम्भावना देखिएको छ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आजको समय उत्कृष्ट मान्न सकिन्छ। नजिकका मित्रहरूसँग तपाईहरूले केही नयाँ विषयमा छलफल गर्न सक्ने समय पनि हो भने आज तपाईहरूले केही ज्ञानगुणका कुराहरू सिक्न सक्ने समय पनि देखियो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ, शुभ दिशा पूर्व रहनेछ। सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन विचार गर्दा आज तपाईहरूका नजिक भएका आफन्तहरू टाढिन सक्ने सम्भावना सामान्य रूपमा देखिएको छ। आज सामान्य खर्च बढे तापनि पूर्ण आत्तिने समय भने होइन। अलिकति आफ्नो मनलाई कन्ट्रोल गर्नुभए तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय पनि रहन्छ। उसो त तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि भने सामान्य शुभ समय मान्न सकिन्छ। आज समयमा होस पुर्याउनु पर्छ, होस पुगेन भने चाहिँ बन्न लागेको काम पनि रोकिन सक्ने सम्भावना देखिएको छ। उसो त आज 12औं भावमा चन्द्रमा रहिरहेको अवस्था पनि तपाईहरुका लागि हो। द्वादश स्थाने रुजम धन नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अलिकति आफ्नो शरीरको पनि ख्याल गर्नुपर्ने समय देखिएको छ। केही अवसरको खोजीमा तपाईहरूले ज्यादै दौडधुप गर्नुपर्ने समय देखिएको छ। आज धार्मिक कार्य आदिमा सक्रिय रहिरहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। उसो त तपाईहरूले धेरै लाभहरूका लागि अगाडि बढिरहँदा अलिकति खिन्न हुनुपर्ने अवस्था पनि देखिएको छ। फाइदाका लागि पछि लाग्दा साथीभाइहरूसँग असमझदारी बन्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको खर्च वर्च आदिमा केही न केही वृद्धि हुन सक्ने समय चाहिँ प्रवास क्षेत्रमा रहनेहरूका लागि पनि सामान्य हो भने स्वदेशमा रहने व्यक्तिहरूका लागि सामान्य हो। आज तपाईहरूले आक्षेप लगाउने व्यक्तिहरू सक्रिय रहन सक्छन्, उनीहरूबाट भने थोरै बच्नुपर्छ, शत्रुहरू वृद्धि हुन सक्छन् भन्ने समय देखिएको छ। धेरै लगानीपछि मात्र काममा सामान्य फाइदा हुन सक्छ भन्ने हो, तर बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्नु चाहिँ राम्रो हुँदैन भन्ने समय पनि देखिएको छ। पहिलेदेखि गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा नै तपाईहरू निरन्तर लाग्नुभयो भने राम्रो होला। आज हलुका पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष फाइदा हुनु हो। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज विशेष तपाईहरूले चाहिँ आफ्ना चाहिँ सहयोगी आदिलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ भन्ने समय पनि देखिएको छ। तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि अलिकति सचेत रहनुपर्छ है, संयमी बन्नुपर्छ है भन्ने समय पनि देखिएको छ। विशेष तपाईहरूले चाहिँ आफ्नो बाणीमा केही कन्ट्रोल गर्नुभए राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि पनि शुभ र सकारात्मक समय चाहिँ होइन। आजको दिनमा तपाईहरूको चाहिँ सासाना कुरामा मनमुटाव पर्न सक्ने सम्भावना पनि देखिएको छ। दाम्पत्य सम्बन्धमा पनि आफूले सोचे जस्तो हुँदैन कि भन्ने समय चाहिँ देखिएको। आफूले जतिसुकै माया गरे तापनि माया गरेकै व्यक्ति टाढिन सक्छन्। सरकारी पद ओहदामा रहने व्यक्तिहरू र छात्र छात्रा आदिले पनि थोरै विचार पुर्याउनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता सरस्वती माता, कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि।
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज सोचे भन्दा राम्रै तपाईहरूलाई लाभ मिल्न सक्ने समय पनि हो, तर ज्यादा तपाईहरूको हेलचक्रैपना बढ्न सक्ने समय पनि देखिएको छ। आफूले अलिकति धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ भने, थोरै सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि भने शुभ समय मान्न सकिन्छ। पितृधन आदिको उपयोगबाट भने तपाईहरूले लाभ लिन सक्ने समय पनि देखिएको छ र तपाईहरूले पैतृक धन सम्पत्ति आदिलाई कतै सुरक्षित गर्न सक्ने समय पनि देखिएको छ। कतै नयाँ जिम्मेवारीहरू प्राप्त गर्न सक्ने समय पनि हजुरहरूका लागि देखिएको हो। श्रमको समुचित मूल्याङ्कन हुन सक्छ। श्रमिक वर्ग आदिका लागि राम्रो शुभ समय पनि मान्न सकिन्छ। साझेदारी र सट्टापट्टा आदि काम धन्दा आदिमा विशेष लाभ मिल्न सक्ने समय पनि देखिएको छ। हुन त व्यक्तिगत काम धन्दा आदिमा अगाडि बढ्दा पनि तपाईहरूका लागि पूर्ण घाटा नै हुने समय चाहिँ होइन। व्यावसायिक काममा राम्रै तरिकाले तपाईहरूले फड्को मार्न सक्नुहुन्छ, अघि बढ्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। यानि कि बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहिरहँदा राम्रो हुन्छ भन्ने पनि हो। आज आम्दानीका स्रोतहरू बढ्न सक्ने समय पनि हजुरहरूका लागि चाहिँ देखिएको छ। लामो समयदेखि केही रोकिएका काम कार्यहरू थियो भने ती कामकाज आदिलाई अगाडि बढाउन सक्नुहुनेछ, काम बनाउन सक्नुहुनेछ भन्ने समय पनि हजुरहरूका लागि देखिएको छ। विशेष तपाईहरूले प्रतीक्षित नतिजा बलियो भएको महसुस गर्न सक्ने समय पनि देखिएको छ। तपाईहरूको लाभस्थानमा रहिरहेको चन्द्रमा हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। पहिलेका कर्मयोगबाट विशेष फल प्राप्त हुने समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा नजिकका मित्रहरूलाई सहयोग गर्नुपर्ने समय पनि देखिएको छ। तन मन धन आदिले सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। आज सुन्तले रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। पश्चिम दिशातिरबाट तपाईहरूले कुनै पनि कामको थालनी गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। विशेष तपाईहरूले चाहिँ आजको दिनमा धर्म कर्मप्रति ध्यान केन्द्रित गर्नुपर्ने समय पनि देखिएको छ। धार्मिक क्षेत्रमा अघि बढ्नुहुन्छ भने राम्रो लाभ मिल्छ भन्ने समय पनि हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि विशेष लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ आफूसँग भएको विद्याको प्रयोग गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ भने सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि, प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि शुभ समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि, इष्टदेवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। आज तपाईहरूले धेरै आत्तिनु राम्रो हुँदैन। कला, साहित्य र मनोरञ्जन आदिका क्षेत्रमा ध्यान केन्द्रित हुन सक्ने समय हजुरहरूका लागि देखिएको हो। रोकिएको कामहरू बन्न सक्ने समय पनि देखिएको छ। प्रतिस्पर्धामा ज्यादा आफू होमिनुपर्ने अवस्था पनि हो, तर पनि प्रतिस्पर्धामा विजयी भइने समय चाहिँ तपाईहरूका लागि देखिएको छ। बन्द व्यापार लगायत आर्थिक क्षेत्रमा अघि बढिरहँदा राम्रो लाभ मिल्न सक्छ, राम्रो तरिकाले अघि बढ्न सक्नुहुन्छ भन्ने समय पनि हजुरहरूका लागि देखिएको छ। विभिन्न चुनौती आदिलाई चिर्दै तपाईहरूले काम बनाउन सक्ने समय पनि देखिएको छ। तपाईहरूका शत्रुहरू किनारा लाग्न सक्ने समय पनि देखिएको हो। विभिन्न अवसर आदिले तपाईहरूलाई पछ्याउन सक्ने समय पनि देखिएको छ। आज विशेष तपाईहरूले चाहिँ मनोरञ्जन आदिका क्षेत्रमा अघि बढिरहँदा केही धन खर्चमा पनि वृद्धि हुन्छ कि भन्ने समय पनि हो। आज तपाईहरूको अलिकति नराम्रो पक्ष चाहिँ तपाईहरू अलिकति कसैले उकासिहाल्दा उक्सिहाल्न सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा अरूले चाहिँ तपाईहरूबाट फाइदा लिन सक्ने सम्भावना देखिएको छ। यसमा भने विचार पुर्याउनुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले चाहिँ आफूसँग भएको सिप देखाउन सक्ने समय पनि देखिएको छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि शुभ समय मान्न सकिन्छ। तपाईहरूका इप्सित कामनाहरू पुरा हुन सक्ने समय पनि हो भने दैनिक क्रियाकलापबाट तपाईहरूलाई पनि लाभ मिल्न सक्छ। गृहिणी वर्ग आदिका लागि, घर गृहस्थमा काम गरिरहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। उसो त आज सामान्य चोटपटकको सम्भावना पनि हो। आज तपाईहरूले हतार हतारमा चाहिँ कुनै पनि काम नगर्नुहोला। सोच विचारका साथमा धैर्यवान बनेर सोचेर अघि बढ्नुहोला। यसो गरे मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। दक्षिण दिशातिरबाट काम कार्य आदिको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ र शुभ फल पनि प्राप्त हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ आफ्ना कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्छ है भन्ने समय पनि देखिएको छ। व्यापारी वर्ग आदिका लागि खासै खराब समय होइन। तपाईहरूले आफ्नो चाहिँ कामधन्दा आदिलाई सम्हाल्न सक्नुहुन्छ भन्ने समय हो। सामान्य लाभ पनि लिन सक्ने समय देखिएको छ। सरकारी पद ओहदामा हुनुहुन्छ, सामाजिक अभियन्ता तपाईहरू हुनुहुन्छ, सामाजिक काम गर्दै हुनुहुन्छ भने पनि शुभ समय तपाईहरूका लागि मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा टाढिएका शुभचिन्तकहरू नजिकिन सक्ने समय हजुरहरूका लागि देखिएको छ। आज सानो प्रयत्नले भाग्य निर्माण गर्न सक्ने समय पनि हो भने सानो हेलचेक्राइँ गर्दाखेरि आफूलाई घाटा लाग्न सक्ने समय पनि देखिएको छ। त्यसैले आजको दिनमा अलिकति सोच विचारका साथमा अघि बढ्नुपर्छ है भन्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप भयम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज साथी सङ्गी आदिसँग घुलमिल हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ भने आज सहयोगी आदिले मद्दत गर्न सक्छन् र बिग्रन लागेको काम पनि बन्न सक्छ कि भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ कुनै पनि रोकिएका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने अग्रज व्यक्तिहरूको आशीर्वाद लिने प्रयत्न गर्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। केही जिम्मेवारीहरू हात पार्ने मौका तपाईहरूलाई मिल्न सक्छ भन्ने समय पनि देखिएको हो। बिल्कुल नयाँ काममा अगाडि बढ्नुभन्दा पुरानै कामधन्दा आदिमा अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। प्रसिद्धि कमाउने र नाम राख्ने कुनै पनि काममा मन जान सक्ने समय तपाईहरूका लागि देखिएको छ। दीर्घकालिक फाइदाका लागि परिश्रम गर्ने समय हो। केही मेहनत गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि हो भने आज तपाईहरू प्रशंसित हुन सक्नुहुन्छ। तर तपाईहरू चाहिँ सामाजिक क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ भने मात्र सामाजिक काम कार्य आदिमा अघि बढिरहँदा लाभ लिन सक्ने समय हजुरहरूका लागि देखिएको छ। विशेष आजको दिनमा तपाईहरूले आफ्ना इप्सित कामनाहरू पुरा गर्न सक्ने समय त हो, तर तपाईहरूले चाहिँ अलिकति खुट्टा तान्ने व्यक्तिहरूबाट बचेर अघि बढ्नुपर्छ है भन्ने समय पनि देखिएको छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने समय भने देखिएको छ। तपाईहरूको शारीरिक केही कमी कमजोरी चाहिँ रहन सक्ने समय पनि देखिएको छ। पहिलेदेखि अलिकति स्वास्थ्यमा केही समस्या थियो भने यो समस्यामा वृद्धि हुन सक्छ। यसलाई तपाईहरूले अलिकति विचार पुर्याउनुहोला। खानपान आदिमा सचेत र सतर्क रहनु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि आफूले सोचे जस्तो अलि हुन्न कि भन्ने समय देखिएको हो। त्यसैले आज अलि बढी ज्यादा तपाईहरूले गर्नुपर्ने मेहनतलाई बढाउनुहोला। यसो गरे राम्रो हुनेछ। खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि सामान्य लाभदायक समय हो, तर चोटपटकको सम्भावना भने तुला राशि हुने महानुभावहरूका लागि सामान्य रूपमा देखिएको छ। त्यसैले तपाईहरूले अलिकति दौडधुपमा चाहिँ सचेत रहनुपर्छ है। हतारमा कुनै पनि काम नगर्नुहोला, सोच विचारका साथमा अघि बढ्नुहोला। यसो गरे राम्रो होला। सरकारी पद ओहदामा रहने महानुभावहरूले थोरै सचेत रहनुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कालेजी रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, जनहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कार्य व्यस्तता बढ्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। सामान्य शरीरमा उत्पन्न भएका कमी कमजोरी आदिलाई सुधार गर्न सक्ने समय देख्न त देखिएको हो, तर अलिकति आफू थोरै भए पनि सचेत चाहिँ रहनुपर्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आज गोप्य सूचना तपाईहरूको बाहिरिन सक्छ। अरूले चाहिँ तपाईहरूको परीक्षा लिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले चाहिँ गरेको मेहनत र परिश्रम प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ पूर्ण खेर जान्छ भन्ने खालको समय होइन, तर तपाईहरू स्वदेशमै हुनुहुन्छ भने दैनिक गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा अगाडि बढिरहँदा त सामान्य लाभ मिल्ला, तर बिल्कुल नयाँ काममा अघि बढ्नुहुन्छ भने चाहिँ आफूले सोचे जस्तो हुन्न कि भन्ने समय देखिएको छ। आज तपाईहरूले अलिकति कहीँ न कहीँ शत्रुहरूले खुट्टा तान्न सक्छन्, उनीहरूबाट बच्नै पर्छ है भन्ने समय सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि पनि देखिएको छ। तपाईहरू चाहिँ अप्रत्याशित उपलब्धि प्राप्त हुने क्षेत्रमा अघि बढ्न चाहिँ रुचाउनुहुन्छ, तर आज तपाईहरूबाटै अरूले फाइदा लिन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले अनुभवी, जान्ने बुझ्ने आदिको राय, सल्लाह, सुझाव लिएर अगाडि बढ्नुपर्छ। कुनै पनि काममा अगाडि बढ्दा अनि मात्र राम्रो हुन्छ है भन्ने समय देखिएको छ। आज दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा अघि बढिरहँदा तपाईहरूले सोचे जस्तो अलि नहुन सक्छ। आज तपाईहरूले चिताउँदै नचिताएका व्यक्तिहरूले आफूलाई साथ दिएको महसुस गर्न सक्ने समय पनि देखिएको छ। यानि कि कोही टाढिएका व्यक्तिहरू नजिक हुन सक्छन्, तर नजिकिएका व्यक्तिहरू चाहिँ फेरि टाढिन सक्ने सम्भावना पनि देखिएको छ। पहिलेदेखि तपाईहरू चाहिँ अलिकति प्रेम बन्धनमा बाँधिराख्नु भएको छ भने थोरै भए पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ, कम्ती बोल्नुहोला। आज धेरै सोच्नुपर्ने समय देखिएको छ। हतारमा कुनै पनि निर्णय लिनु तपाईहरूका लागि घात हुनु हो, यसमा पनि तपाईहरू सचेत रहनै पर्छ। आज गुलाबी रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज खासै भन्नुपर्दा आफूले चाहिँ घर परिवारका सदस्यहरूको पनि ज्यादा ख्याल राख्नुपर्ने समय देखिएको छ। आज घरमा कोही अग्रज वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्य चिन्ताले सामान्य सताउन सक्ने समय पनि तपाईहरूका लागि देखिएको हो। सरकारी पद ओहदामा रहेर कामकाजमा व्यस्त रहने व्यक्तिहरूका लागि पनि आज थोरै सचेत रहनुपर्ने समय चाहिँ देखिएको छ। त्यसै त्यसै काममा दिगदारीपना बढ्न सक्छ। शरीर चाहिँ अलिकति सन्चो रहँदैन कि अथवा अलिकति विराम रहन्छ कि भन्ने खालको समय पनि देखिएको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आँटेका हाँकेका ताकेका काममा साथीभाइ आदिबाट साथ सहयोग मिल्ने दिन देखिएको छ भने सफल हुन सक्ने समय पनि देखिएको छ। आज उसो त तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग पनि तपाईहरूका लागि देखिएको छ। आज विशेष काममा जग बसाउने मौका पनि तपाईहरूलाई मिल्न सक्ने समय देखिएको छ। प्रेमी प्रेमिकाका बीचका विविध समस्याहरूलाई दूर गर्न सक्ने समय पनि हो भने मित्रताको बन्धन कसिने बेला हजुरहरूका लागि देखिएको छ। आतिथ्यपूर्ण मान सम्मान आदि प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने समय पनि हजुरहरूका लागि देखिएको हो। नयाँ सवारी साधन प्राप्तिको सम्भावना बोकेको दिन पनि देखिएको छ। आज आम्दानी प्रशस्त बढाउन सक्ने समय पनि देखिएको हो भने दाम्पत्य सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ। दाम्पत्य सुखले प्रफुल्लित हुन सक्ने समय हजुरहरूका लागि देखिएको छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ, शुभ फल प्राप्त गर्न सक्नुहुनेछ भन्ने समय पनि देखिएको छ। पढाइ लेखाइप्रति तपाईहरूको लगाव र झुकाव बढ्न सक्ने समय हो विद्यार्थी वर्ग आदिका लागि। त्यसैले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। केही नयाँ ज्ञान सिक्ने मौका मिल्न सक्छ। केही न केही तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अगाडि बढिरहँदा अरूले हौसला पनि प्रदान गर्न सक्छन् भन्ने समय पनि देखिएको छ। सातौं भावमा रहेको चन्द्रमा हो। विशेषतः विपरीत लिङ्गीय पात्रबाट पनि तपाईहरूलाई लाभ मिल्न सक्ने समय चाहिँ देखिएको छ र साझेदारी, पेसा, व्यवसाय आदिबाट पनि तपाईहरूलाई लाभ मिल्न सक्छ भन्ने समय पनि देखिएको छ। आज सुन्तले रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुन सक्छ, शुभ फल प्राप्त हुन सक्छ भन्ने समय देखिएको छ भने पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई विशेष राम्रो हुन सक्छ भन्ने समय पनि देखिएको छ। भौतिक साधनले जीवनशैलीमा केही परिवर्तन ल्याउन सक्ने समय पनि देखिएको हो। आज अतिथिका रूपमा तपाईहरूले चाहिँ कतै सम्मानित हुन सक्ने अथवा अरूलाई चाहिँ केही न केही आफूले सत्कार गर्नुपर्ने समय देखिएको छ। यो दुवै फल मिल्न सक्ने समय पनि देखिएको हो। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रप्रति ध्यान केन्द्रित गर्न समय देखिएको छ। घर परिवारका सदस्यबाट अलिकति दूरमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने सामान्य लाभ मिल्न सक्ने समय पनि देखिएको छ। घर परिवारका साथमा नै हुनुहुन्छ भने चाहिँ अलिकति घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले केही कुरामा सम्झाउनु पर्ने, बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। सरकारी पद ओहदामा रहने महानुभावहरूका लागि, राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि शुभ समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, जनहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा ईर्ष्या गर्नेहरूले केही सताए तापनि तपाईहरूले नआत्तिकन धैर्यवान बनेर अगाडि बढ्नुहोला। आश मारेको नतिजा सकारात्मक हुन सक्ने सम्भावना हजुरहरूका लागि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पनि छैटौँ भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। मुद्दा मामिला आदिमा विजयी तपाईहरू हुन सक्ने समय पनि देखिएको छ। ज्यादा नआत्तिनुहोला। बन्द व्यापार, उद्योग धन्दा आदिका क्षेत्रमा सक्रिय रहिरहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ र तपाईहरूले सामान्य फाइदा लिन सक्ने समय पनि देखिएको छ। विशेष भन्नुपर्दा आज तपाईहरूले आफ्नो अधिकारका लागि केही लड्नुपर्ने, केही सङ्घर्ष गर्नुपर्ने समय पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्न सक्छन्, तर पनि नआत्तिनुहोला। आज अरूको हातमा गइसकेको अवसर पनि तपाईहरूले जोगाउन सक्ने समय चाहिँ देखिएको छ। सहयोगीहरू जुट्न सक्दछन्, रोकिएका कामहरूलाई बनाउन सक्ने समय पनि हो। सानोतिनो प्रयत्न तपाईहरूले गरिरहनुपर्छ है भन्ने समय पनि देखिएको छ। आज सानातिना अथवा ठुला साना सामान्य कामहरूलाई सम्पादन गर्नका लागि अरूले पनि साथ दिन सक्छन् भन्ने समय हजुरहरूका लागि देखिएको छ। कुनै पनि वाद विवाद आदिमा अल्मलिनु, झै झगडा आदिमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज अवसरवादी आदिबाट केही हदसम्म सजग रहनुपर्छ भन्ने समय चाहिँ तपाईहरूका लागि देखिएको छ। आफ्नै कमी कमजोरी आदिले सामान्य चिन्ता बढाउन सक्ला, यति मात्र हो, तर तपाईहरूले ज्यादा हतोत्साही नबन्नुहोला। आज परिस्थिति अलि सङ्घर्षपूर्ण चाहिँ रहन सक्छ। आज तपाईहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्षम बन्नुहुन्छ भन्ने समय पनि देखिएको छ। हलुका निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ भने दक्षिण दिशातिरबाट काम कार्य आदिमा अघि बढ्नु भए तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय पनि देखिएको छ। आज बल जबरजस्ती तपाईहरूले चाहिँ अरूलाई कर काप लगाएर कुनै पनि काम गराउने प्रयत्न नगर्नुहोला, नत्र अन्तिममा आफू चाहिँ अपजसिलो बन्नुपर्छ, यानि कि अरूले अपजस लगाउन सक्छन् भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा कतै न कतै चोटपटक आदि लाग्न सक्ने समय भएका कारणले गर्दा यसमा सचेत रहनुपर्छ। सवारी साधन आदिको प्रयोगमा थोरै विचार पुर्याउनु भए राम्रो हुनेछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अशुभ नै समय त होइन, तर आफूसँग केही बहुमूल्य चिजवस्तुहरू छ भने त्यसको सुरक्षा चाहिँ गर्नुपर्छ भन्ने समय हो। छात्र छात्राका लागि शुभ समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन, इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज व्यावसायिक यात्राको सम्भावना तपाईहरूका लागि देखिएको छ। यानि कि तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने तपाईहरूले चाहिँ आफ्ना कामहरू बनाउनका लागि अरूलाई साथमा लिएर कतै निस्कनु पर्ने अवस्थाहरू आउन सक्छ र धन प्राप्तिका लागि सामान्य लाभयुक्त समय त हो, तर आज चुनौतीका साथमा आफू अगाडि बढ्नुपर्छ। एकसाथ चुनौती र लाभ अवसर प्राप्त हुन सक्छ भन्ने समय देखिएको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थानमा रहेको चन्द्रमा छ। अलिकति आफ्ना काम कार्य आदिमा तपाईहरुले सचेत र सतर्क भने रहनै पर्छ। विभिन्न भौतिक साधनहरू जुट्न सक्ने समय हो हुन चाहिँ आजको दिनमा, तर साथीभाइ आदिको लही लहीमा मात्र आफू ज्यादा लाग्दाखेरि चाहिँ आफू डुब्न सक्ने सम्भावना पनि रहनेछ। कुनै पनि नयाँ काम कार्य आदिमा अगाडि बढ्नु त्यति राम्रो हुँदैन। आज नयाँ सवारी साधन प्राप्तिको योग भए तापनि नयाँ सवारी साधन तपाईहरूले लिँदै गर्दाखेरि अलिकति सोच विचार पुर्याउनुहोला, अलिकति जान्ने बुझ्ने आदिको राय लिनुहोला, आफू महँगोमा पर्न सक्ने सम्भावना रहेको छ। आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्ने समय देखिएको छ। आज बोलीको भरमा काम सम्पादन हुन सक्ने समय त हो हुन त, तर आज तपाईहरूले कम्ती बोल्नुपर्छ, धेरै बोल्नु चाहिँ हुँदैन। आज तपाईहरू आफ्ना काम कार्य आदिमा क्रियाशील रहनु राम्रो हुनेछ। प्रेमी प्रेमिकाका बीचमा बढिरहेको जुन खटपट थियो, यो खटपटलाई सुधार गर्न सक्ने सम्भावना देखिएको छ। पहिलेदेखि समस्या थियो भने आज तपाईहरूले चाहिँ अलिकति एकअर्का बीचलाई सम्हाल्ने प्रयत्न गर्नुहोला। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन चाहिँ सक्षम बन्नुहुनेछ र तपाईहरूले कतै यात्राको चाहिँ सम्भावना भएका कारणले गर्दा यात्रामा पनि निस्कन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ सेवामूलक कामबाट लाभ लिन सक्ने समय हो, यानि कि तपाईहरू चाहिँ श्रमिक वर्ग हुनुहुन्छ अथवा तपाईहरू चाहिँ अलिकति कतै न कतै समाजसेवी हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ, समर्थकहरू बन्न सक्छन् भन्ने समय हो। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि आजको समय सामान्य सकारात्मक देखिएको छ। आज तपाईहरूले ध्वासे रङको ज्यादा प्रयोग गर्नुपर्छ अनि पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई सामान्य राम्रो हुन्छ। तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्छ। धेरै ठुलो हुन सक्ने सम्भावित घटना आदिबाट आफू बच्न सकिन्छ भन्ने समय पनि देखिएको छ। आज आफ्नो शरीरको पनि अलिकति ज्यादा ख्याल पुर्याउनु पर्ने हुन्छ। चिसोबाट बच्नु पर्ने समय हो भने तपाईहरूले अलिकति खानपानमा पनि सुधार गर्नुपर्ने समय देखिएको छ। आज साझेदारी पेसा व्यवसाय आदि भन्दा व्यक्तिगत पेसा व्यवसाय आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा ज्यादा खट्नुपर्ने समय पनि देखियो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आवेशमा आएर हतार गरेर कुनै पनि निर्णय नलिनुहोला। आजको दिनमा अलिकति धैर्यवान बन्नुपर्छ है भन्ने समय देखिएको छ। उसो त आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। अन्य ग्रहको प्रभाव हेर्ने हो भने सामान्य सकारात्मक पनि देखिन्छ देखिनलाई, तर पहिलेका बाचा पुरा गर्नका लागि निकै दौडधुप र सङ्घर्ष गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। पेटसँग सम्बन्धित समस्याले ज्यादा सताउन सक्ने सम्भावना देखिएको छ। त्यसैले खानपानमा अलिकति विचार पुर्याउनुहोला। आज अरूको व्यवहारले शङ्का उब्जाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्दा लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद भने लिनै पर्छ। परिवारजनको साथ र सहयोग लिँदा तपाईहरूलाई राम्रो हुनेछ। आज आफन्त आदिलाई लत्याएर आफू अगाडि बढ्दा आफूलाई घाटा हुन्छ भन्ने समय देखिएको छ। आज मातृधन र जमिनबाट भने सामान्य लाभ लिन सक्नुहुनेछ। घर, घडेरी, भूमि आदिबाट लाभ लिन सक्नुहुनेछ। मातृधन आदिको उपयोग गर्न सक्नुहुनेछ भन्ने समय देखिएको छ। तर आज जोखिम मोल्ने काममा अगाडि बढ्नु राम्रो हुँदैन। केही चुनौती झेल्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। छर छिमेकमा केही असमझदारी बढ्न सक्ने सम्भावना पनि देखिएको हो। आज घर खर्चको मात्रामा केही वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। घरायसी सामान्य कामकाज आदिमा ज्यादा सक्रिय रहनुपर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। विशेष भन्नुपर्दा आज तपाईहरू अलिकति सङ्घर्षशील बन्नुपर्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि सामान्य लाभ मिल्ने समय पनि देखिएको छ। आफूले अलिकति दिमाग चङ्गा राख्नुपर्ने समय पनि देखिएको छ र गर्नै पर्ने काममा र दैनिक खट्दै भन्दै आइरहेका काम धन्दा आदिमा मात्र अगाडि बढ्ने प्रयत्न गरे तपाईहरूलाई लाभ मिल्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा रातो रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ मिल्न सक्छ, सफलता प्राप्ति हुन्छ भन्ने समय पनि देखिएको छ। उत्तर दिशातिरबाट काम कार्य आदिको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। त्यसैले ज्यादा नआत्तिनुहोला। आज अलिकति तपाईहरूले चाहिँ आफ्नो शरीरको ख्याल चाहिँ राख्नै पर्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि अल्छी गर्न सक्ने समय देखिएको छ। त्यसै आज जाँगर मरेर आउँछ, मन मरेर आउँछ भन्ने समय तपाईहरूका लागि देखिएको छ। त्यसैले थोरै विचार चाहिँ पुर्याउनै पर्छ। आजको दिनमा थोरै चोटपटकको सम्भावना पनि हो। यात्रा गर्दाखेरि अलिकति विचार पुर्याउनु होला। राजनीतिक क्षेत्रमा सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने सचेत रहनुपर्छ भन्ने समय पनि देखिएको छ। खेलकुद क्षेत्र पनि तपाईहरूका लागि त्यति उत्कृष्ट चाहिँ होइन। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।